पुलिस रिपोर्ट बनाउन यति धेरै युरो लिन्छन् दलाल। कन्सुलर सेवा बन्द हुँदा पोर्चुगलमा रहेका नेपाली एकपछि अर्को गर्दै ठगिन थालेका छन्। सन् 2024 को अक्टोबरदेखि डिसेम्बरसम्म टेम्पोररी कार्ड टीआर बनाउनका लागि आवश्यक पर्ने नेपाली प्रहरी रिपोर्टको अनुवादमा आधिकारिकता दिने नेपाली कन्सुलर सेवा बन्द हुँदा नेपालीलाई समस्या परेको छ। 4 वर्षे कार्यकाल सकिनु अघि जुलाई 30 मा अवैतनिक नेपाली महावाणिज्य दूत मकर बहादुर हमालले विज्ञप्ति निकालेर महावाणिज्य दूतको सबै काम सकिएको जानकारी दिएका थिए। जुलाईसम्म रहेका कार्यकालको थप नवीकरण नभएकाले सेवा बन्द गरिएको उनले विज्ञप्ति मार्फत जानकारी दिएका थिए। उनको विज्ञप्तिमा भनिएको छ, जुलाईदेखि मेरो कार्यावधि सकिएको विषय पनि सम्पूर्ण पोर्चुगलवासी बुबा आमा तथा दाजुभाइहरूमा जानकारीका लागि अनुरोध छ। नवीकरणका लागि नेपाल सरकार तथा नेपाली राजदूतावास पेरिस समक्ष पत्राचार गरिएको र पोर्चुगलमा राजदूतावास स्थापनाका लागि राजदूत समेत नियुक्त भएकाले नेपाली राजदूतावास पेरिसबाट आगामी दिनमा काम कारबाही बन्द गर्न मौखिक निर्देशन दिएपछि आजकै मितिबाट लागू हुने गरी अवैतनिक नेपाली महावाणिज्य दूतावासको कार्यालय बन्द हुने तथा सेवाग्राहीलाई प्रवाह गरिँदै आएका सम्पूर्ण सेवाहरू बन्द भएको जानकारी गराइन्छ। महावाणिज्य दूतावास बन्द भए लगत्तै नेपालीहरूको कागजात बनाउने दलालहरू सलबलाएका छन्। वाणिज्य दूतावास हुँदा नेपालीको पुलिस रिपोर्ट लगायतका कागजात पोर्चुगलको राजधानी लिस्बनबाटै हुने गर्थ्यो, तर अहिले त्यसका लागि भारतको दूतावास मार्फत गर्ने भन्दै प्रति व्यक्ति 300 युरो करिब 44,500 नेपाली रुपैयाँ लिने गरेको पाइएको छ। सोही कामका लागि यसभन्दा अगाडि 35 युरोदेखि 70 युरोसम्म लाग्ने गर्थ्यो। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका घर भई पोर्चुगलको मदिरा भन्ने ठाउँमा काम गर्दै आएका उमेश कार्कीले सेवा बन्द हुँदा आफू समस्यामा परेको बताए। रातो पार्टीसँग उनले भने, अक्टोबर 28मा मेरो कार्डका लागि बायोमेट्रिक छ, तर अहिले आएर 81 कन्सुलर बन्द भएपछि दलाल मार्फत पुलिस रिपोर्ट बनाउँदा 300 युरो लाग्छ भन्छन्। उनका अनुसार यसभन्दा अगाडि 70 युरोसम्ममा काम हुने गर्थ्यो। करिब 60,000को हाराहारीमा पोर्चुगलमा बस्दै आएका नेपाली मध्ये यसपटक करिब 7,000 भन्दा धेरैको बायोमेट्रिक जैविक सूचना संकलनको मिति तोकियो। पोर्चुगलमा टीआर बनाउनका लागि यो अनिवार्य छ। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाकी अस्मिता तामाङ पनि पोर्चुगलको सिन्त्रामा कृषिमा काम गर्दै आएकी छन्। उनको पनि आउँदो सेप्टेम्बरको 24 तारिकमा फिङ्गरको मिति तोकिएको छ, तर पुलिस रिपोर्ट बनाउन नपाउँदा समस्यामा परेको उनले रातो पार्टीलाई बताइन्। पहिला 1-2 दिनमा ट्रान्सलेट हुन्थ्यो भनेर अगाडि नबनाएको, तर अहिले त सेवा नै बन्द भएछ। नेपालीको पसलमा बन्छ रे भनेर गएको 200 युरो भन्छन्। अब मैले कसरी बनाउनु, उनले भने। यता एनआरएनए का पोर्चुगलका अध्यक्ष उमेश खड्काले यसको समाधान गर्न लागि परेको बताएका छन्। अहिलेको समस्यालाई समाधान गर्नका लागि फ्रान्सको दूतावाससँग समन्वय भइरहेको उनको भनाइ छ। हामीले समाधानका लागि स्पेन राजदूतावाससँग समन्वय गरिरहेका छौँ। एक हप्ताभित्र यसको समाधान निकाल्दैछौँ, अध्यक्ष खड्काले भने। उनका अनुसार निवर्तमान महावाणिज्य दूतावासलाई छाप लगाउने अधिकार सहित एनआरएनएले समन्वय गर्नेछ। कन्सुलर सेवा नहुँदा अहिले लिस्बनमा नेपालीको पुलिस रिपोर्ट ट्रान्सलेट गरेर परराष्ट्रको छाप लगाउने काम साइबर चलाउँदै आएका दलालहरूले गर्दै आएका छन्। त्यसको प्रत्यक्ष मारमा रोजगारी गर्दै आएका नेपालीहरू परेका छन्। दुईजनाको लडाईँको चेपुवामा परे नेपाली। पछिल्लो समयमा महावाणिज्य दूतावासको समस्या दुईजना व्यक्तिको लडाईँले निम्त्याएको बताइन्छ। सन् 2014 देखि मकरबहादुर हमालले वाणिज्य दूतावास चलाउँदै आएका थिए। 10 वर्षसम्म यहाँ रहेका नेपालीहरूको समस्याको समाधान गर्दै आएका हमालले अहिले भने आफूले महावाणिज्य दूतावास नवीकरण गर्न सकेनन्। पोर्चुगलमा रहेका प्रवासी नेताहरूको भनाइलाई आधार मान्ने हो भने अहिले लक्ष्मी सापकोटाले आफूले चलाउन प्रयास गरिरहेका छन्। नेपालमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सरकार ढले लगत्तै सापकोटाले आफूले चलाउन लबिङ गरिरहेका छन्। हमाल र सापकोटा दुवैजना नेपाली कांग्रेस निकट मानिन्छन्। अहिले परराष्ट्र मन्त्री निकट रहेका सापकोटाले आफूले महावाणिज्य दूतावास चलाउन खोजिरहेका हुन्। यी दुईजनाको लडाईँले गर्दा यहाँ रहेका नेपालीहरूले दुःख पाए, एकजना एनआरएनए नेताले रातोपाटीसँग भने। उनका अनुसार विगतको एनआरएनए को निर्वाचनदेखि नै दुवैजनाको लडाईँ चलेको थियो। त्यसै कारणले अध्यक्ष माओवादीको पोल्टामा पुगेको थियो। उसो त महावाणिज्य दूतावास नवीकरण गर्न केही दिन अगाडि मकरबहादुर हमाल नेपाल आएका थिए, तर परराष्ट्र मन्त्रीले नवीकरण गर्न नमानेपछि उनी पोर्चुगल फर्किसकेका छन्।